हजुर नमस्कार।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो रामहरि रिसाल।
रामहरि रिजाल हुनुहुन्छ।
रिसाल।
कहाँ रिसाल कहाँदेखि हजुर?
मेरो घर चाहिँ देवघाट हो।
हजुर
म अहिले माछापुच्छ्रे चोक बस्छु।
हजुर। हजुर हाम्रो पसलमा आउनुभएको छ र विगत 2 महिनादेखि हाम्रो सेवा लिइरहनु भएको छ। के के सेवा हजुरले हामीबाट पाउनुभयो अहिलेसम्म?
मैले कपाल झर्ने समस्याले आएको थिएँ म।
हजुर
कपालको समस्या चाहिँ सल्युसन भएको छ।
हजुर
पेटको चाहिँ अब राम्रोसँग नगरेर होला, त्यो पेटमा लाउने बेल्टहरू लगाउनु चाहिँ लगाएको थिएँ, तर त्यो के भने गर्मीले गर्दाखेरि घमौरा समौराले गर्दा लगाएको छैन, तर धेरै हलुका फिल चाहिँ भएको थियो।
हजुर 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 हजुर। अनि हजुरको कपालमा पहिला कस्तो थियो र अहिले कस्तो पाउनुभएको छ?
पहिला त तालु नै भइसकेको थियो, अहिले अब बाक्लिया छ, झर्ने क्रम कम भएको छ।
हजुर हजुर हजुर
घाउको कारणले होला, घाउ मलाई छुट्टै छ, त्यो सोराइसिस भन्ने के अरे, त्यसले गर्दा पनि होला अहिले त्यो पलाउने क्रममा चाहिँ छ।
हजुर। हजुरको कपाल एकचोटि सर्लक्क हेरौँ है। धेरै राम्रो रिलिफ भइरहेको रहेछ, धेरै राम्रो पलाइरहेको रहेछ है।
हजुर,
हजुरको पहिला सबै खाली नै थियो?
खाली नै भन्दा नि एकदमै पातलो अनि थाप्ला थप्ला थोप्ला थोप्ला भएको थियो क्या त्यो, काहीँ कपाल भएको काहीँ नभएको
हजुर हजुर हजुर।
त्यस्तै थियो। अहिले चाहिँ बाक्लै आएछ।
अलि बाक्लो आएको छ। जे होस् हाम्रो कपालसँग सम्बन्धित लगायत हाम्रो सेवाबाट हजुर सन्तुष्ट हुनुहुन्छ?
म खुसी छु।
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई। त्यसपछि हाम्रो बहिनी पार्वती पौडेल कति महिना अगाडिबाट उहाँले सर्भिस लिँदै हुनुहुन्छ हामीबाट?
उहाँले त्यस्तै 2 महिना अगाडिबाट सर्भिस लिइरहनु भएको छ। जस उहाँलाई चाहिँ मैले खुसी पार्न सकेको छु।
तपाईँ आफै पनि खुसी हुनुहुन्छ?
हजुर, एकदमै।
अझै केही गर्नुपर्ने छ कि ग्राहकको इच्छा, ग्राहकको चाहना पुरा गर्नको लागि?
अहिलेसम्म सबै ग्राहकहरूको इच्छा चाहनाहरू चाहिँ पुरा गरिरहेको छु। अझै पनि अझै राम्रोभन्दा राम्रो गर्ने अझै उद्देश्य लिएको छु।
तपाईँसँग के के सामान उपलब्ध छन् यहाँ?
अहिले हामीसँग कपाल झर्न रोक्नदेखि लिएर उमार्ने, अनि जाँड रक्सी चुरोट छुटाउने, मोटोपन घटाउने बढाउने, यस्तै सामानहरू, अनि पेट घटाउने बेल्टहरू
अरू अरू हजुर लगायत
लगायत सामान, हर्बल सामानहरू, साथै फिटनेसको सिक्स प्याक केयर, डम्बेलहरू, रनिङ मेसिनहरू उपलब्ध।
तपाईँ आफै प्रोपराइटर भएर पसल चलाइरहनु भएको छ विगत कति वर्षदेखि?
3 वर्षदेखि।
3 वर्षदेखि। धेरैजना कस्टमरलाई सेटिस्फाई बनाउनु भएको छ होला पक्कै पनि। अबका दिनमा कसरी कुन नयाँ नयाँ प्रडक्टहरू लिएर आउने सोच छ कि यिनै प्रडक्टहरूलाई अझै पनि ग्राहकहरू माझमा जसलाई थाहा पाउनु भएको छैन उहाँहरू माझमा पुर्याउने विचार छ तपाईँको?
नयाँ प्रोडक्टहरू पनि थप्ने विचारमा छु। जस कस्टमरहरूलाई चाहिँ सन्तुष्टि गर्नको लागि चाहिँ एउटा मात्र प्रोडक्ट होइन, धेरै प्रोडक्टहरू चाहिँ लिएर आएर उहाँहरूको कमजोरीहरूलाई निहालेर त्यही अनुसारको प्रोडक्टहरू चाहिँ वितरण गर्न।
अब एउटा अन्तिम प्रश्न, हाम्रो रामहरि रिसाल सर आउनुभएको छ, उहाँलाई पहिला सामान बेचेर उहाँले युज गर्नुभन्दा अगाडि जुन पहिला कस्टमर भएर आउनुभएको थियो र आजको अवस्थामा यसरी आउनुभएको छ, पहिलाको र आजको अवस्थामा के फरक पाउनुभयो उहाँको एक्सप्रेसन?
उहाँ निकै खुसी हुनुहुन्छ। मैले उहाँलाई सामान बेच्ने मात्र होइन कि उहाँलाई बिचमा पनि फोन गर्ने गर्थेँ, कस्तो भइरहेछ, के कस्तो काम गरिरहेछ, कसरी लगाइरहनु भएको छ भनेर बिचमा पनि मैले बुझ्ने काम गर्थेँ। हो कि होइन सर? हजुर।
पहिलाको एक्सप्रेसन र अहिलेको एक्सप्रेसन कस्तो छ उहाँको?
उहाँको निकै फरक छ। पहिला अब अलिकति स्याड अवस्थामा जस्तै अब
तपाईँको वस्तुप्रति उहाँको अलिकति हुन्छ कि हुँदैन कि भन्ने धारणा त्यस्तो केही थियो?
उहाँ त्यस्तो हुनुहुन्थेन सुरुदेखि नै, उहाँको विश्वास थियो उहाँलाई।
विश्वास थियो प्रडक्टमा, उहाँको पहिले विश्वास थियो,
हजुर, पहिल्यैदेखि नै विश्वास थियो। त्यही विश्वासको कारणले गर्दा होला उहाँको हुनुभन्दा पनि पहिला प्रोडक्टको कारणले गर्दा पनि उहाँको चाहिँ हुनुभन्दा पहिला पनि झन् छिटो परिवर्तन भयो कि।
विश्वासको कारणले पनि प्रडक्टको कारणले पनि गर्दाखेरि उहाँको कपाल रिलिफ भयो। धेरै धेरै धन्यवाद। धन्यवाद रिसाल सर।
हस् हस्, धन्यवाद।